वाउ, आएछ।
मस्त मजाले भयो। त्यो मान्छेलाई डोजरै नचाहिने रहेछ नि है। अब यसलाई पनि खतरा खतरा गाडी सबै पल्टाइसक्यो यता।
अफ गर्नु।
ल यत्रो यत्रो ढुङ्गा यार, आमामा मान्छे हो नि हो गऱ्यो भने के हुँदैन र। त्यसलाई फेरि पनि स्वागत छ है। कुनै पनि चिज बिग्रिनुभन्दा अगाडि नै गर्नु, अर्थात् त्यो धेरै क्षति हुनुभन्दा चाहिँ त्यो हुनुभन्दा अगाडि नै हामीले चाहिँ कमी गर्नु नै त्यो हाम्रो लागि उत्तम हुन्छ। ओहो झनै लड्यो। र अब के भएछ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा छ यो पुल जीर्ण अवस्थामा पुगिसकेको अवस्थामा पहिला तपाईँहरूले भिडियो पनि हेर्नु होला, यहाँनिर यो क्षेत्रमा कत्रो ठुलो यहाँ भत्केर चाहिँ थियो, त्यहाँनिर ढलाइ गरेर अहिले ठिक गरियो। त्यहाँ मासतिर खाल्डो थियो त्यो गरियो, यतापट्टिको खाल्डोहरू, अनि योपट्टि चाहिँ भत्केर यो सबै हो होइन जाने सम्भावना भएको थियो। अनि यो माथिको लगाइयो, त्यहाँबाट यो यता अहिले म जुन ठाउँमा छु यो सबै लगाइयो। अब यसले उता क्षति नगरोस् भन्ने खातिर त्यो गरे हो। र अहिले चाहिँ अब यसलाई पुर्नुपर्छ, अनि पुरेर अब यतापट्टि यसलाई चाहिँ उयो गर्ने बेला भएको छ है साथीहरूलाई। हेर्नुहोस् अब यहाँनिर अहिले हामीले यो काम गरिरहेका छौँ, देखिराख्नु भएको छ। र अब यो चाहिँ अब पछि गएर यसले क्षति नहुने भन्ने कुरा आउँछ क्या यसरी साथीहरू। ल के
वाउ, आएछ।
मस्त मजाले भयो। त्यो मान्छेलाई डोजरै नचाहिने रहेछ नि है। अब यसलाई पनि खतरा खतरा गाडी सबै पल्टाइसक्यो यता।
अफ गर्नु।
ल यत्रो यत्रो ढुङ्गा यार, आमामा मान्छे हो नि हो गऱ्यो भने के हुँदैन र। ल हेर्नुहोस् त, तल ढुङ्गाहरू कलेक्सन हुँदैछ यो बचाउने अभियानमा। के यो माथि तपाईँले देख्नुभयो नि, यो पुल भाँचियो भने के हुन्छ होला, हामी यसरी छिटोभन्दा छिटो बचाउनुपर्छ भन्ने अभियानमा हो, त्यही अन्तर्गत यसरी गर्दैछौँ। ल असिन पसिन ल खतरा आउँदैछ यहाँ। यहाँ पानी जामिहाल्ने, त्यसलाई फ्याँक्दै यहाँ ढलाइ गर्नु छ ल है साथीहरू। ल हेर्नुहोस्,
मासु बिचराहरू होस् न मासु। ए साँच्चै चना चुरा भन्दै अब हामी मासु त्यहाँ नकिन्छ छैन। जबरजस्ती मासु खाएको होइन, दाँत आयो नि त।
ल यता यता नमस्ते, ल नमस्कार है। हाम्रो अहिले हाल मलेसियामा कार्यरत हाम्रो कमल विष्ट भन्ने हाम्रो एकजना भाइ पनि भनौँ सर पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ हाम्रो श्रमदान अभियानमा देखेर चाहिँ उहाँले सशर्त पैसा पठाइदिनु भएको छ। अनि समीर दाई यो मैले पठाइदिएको छु 5244 रुपियाँ पठाइदिनु भएको छ। अनि त्यो पैसाले चाहिँ यसो उहाँहरूलाई के कति हुन्छ, यसो मासु 10 किलो 12 किलो कति आउँछ होइन, त्यति मासु किनेर चाहिँ खुवाइदिनु होला। हामीहरू यता मलेसियामा एकदम हेरिराखेका हुन्छौँ, तपाईँहरूले गर्नुभएको दुःख, देशप्रतिको माया, हामीले पनि एकदमै भावुक पनि बन्छौँ त्यही कुरा देखेर। त्यस कारणले गर्दाखेरि चाहिँ मैले यहाँ हाम्रो खानामा विशेष अहिले हाम्रो मेजर भूमिका खेल्नु भएको छ अहिले हाम्रो कमला नानाले, अनि उहाँलाई नै मैले हस्तान्तरण गर्छु है भाइ भनेको छु। त्यही भएर मैले आज यो 5244 रुपियाँ भाइको यहाँ है, यो आज ठिक्क यो पनि भयो। अस्ति मैले भनेको थिएँ उहाँलाई, म ठ्याक्कै त्यो हेरेर अनि ट्याक्कै दिन्छु भनेर भनेको थिएँ क्या, अनि आज ठिक्क समय पनि पऱ्यो। आज हाम्रो शुक्रबारको दिन, अनि यो हाम्रो श्रम संस्कृति पार्कको अत्यन्तै महत्त्वपूर्ण ठाउँमा श्रमदान पनि भइरहेको। अनि अब ह्युज मात्रामा ठुलो भोलि अब हुन्छ शनिबार होइन, तर आज शुक्रबार, अनि स्पेसल ठिक्क मान्छेहरू चाहिने भएकोले गर्दाखेरि चाहिँ यो रकम चाहिँ मैले 5244 थियो, अब मैले 40 रुपियाँ र 5 रुपियाँ थपेर गरेर मैले 45 बनाइदिउँ होइन। ल 45 रुपियाँ चाहिँ हाम्रो कमल विष्ट भाइलाई धेरै धेरै धन्यवाद। तपाईँको चाहिँ अब जुन ठाउँमा हुनुहुन्छ तपाईँको प्रगति होस् भन्दै यो मैले नानालाई हस्तान्तरण गरेँ। ल
अब कमल विष्ट भाइलाई धेरै धेरै धन्यवाद है।
विष्ट भाइ,
यसरी नै खानामा अलिकति सहयोग, यो चाहिँ फेरि अहिले नै हामी मासु लिनु पठाइहाल्ने हो।
मलेसिया अहिले पठाइहाल्नु हुने।
आज हाम्रो भेजीको आइटम थियो, आज ठ्याक्क अब यो पैसा ठ्याक्क मासुमा लगाउनु पर्यो। अनि हाम्रो कमल विष्ट भाइलाई धेरै धेरै धन्यवाद। सबै कुरा भाइले भनिहाल्नु भयो होइन।
ल हाम्रो यसरी श्रमदाताहरूलाई
श्रमदान गर्नु आउला दिनको दिन।
ल रमाइलो छ साथीहरू यस्तै गरेर। अब यता अहिले भटाभट काम भइरहेछ, तपाईँले देखिरहनु भएको छ तलदेखि माथिसम्म नै। यहाँ हामी भन्ने एउटा कामले तपाईँहरूलाई थाहा छ, माया धराने बेसारको स्याम्पलिङ अहिले खाद्य तथा गुण नियन्त्रण विभागमा लगेर जानुपर्ने, अहिले 10 बजी पुग्नुपर्ने भएकोले गर्दाखेरि हामी भन्ने लाग्यौँ। के हो त्यस्तो? त्यो हो र? ल यसरी छ है भने चाहिँ अब यो कामले गर्दा विशेष गरेर निस्किनु पर्ने भयो र हामी भने निस्क्यौँ साथीहरू। अहिले काम भने अब भटाभट तलदेखिको माथिसम्मको यहाँ हुँदैछ यसरी भव्य साथ साथीहरू। र अहिले चाहिँ तपाईँले देखिरहनुहुन्छ यता खाना बनाउने खाना बनाउँदैछन्, सबै कामहरू आफ्नो आफ्नो प्रकारले काम हुँदैछ।